भनेपछि छोरा बुहारीले छोडेर गए।
गए।
के भन्नुहुन्छ यो छोराबुहारीलाई यही भिडियो मार्फत भनिदिनु त, के भन्नुहुन्छ?
छोराहरूले जेसै गरेन आफूलाई गरेर बुढा भएपछि आफूले गरेर खानु परेन, उनीहरूले गरेकोले पुग्छ र
होइन, तपाईँले त नगरी खाँदा पनि पुगिहाल्छ नि अब, छोराहरूसँग गएर बस्दा पनि पुगिहाल्यो।
के को नगरिकन खानु पुग्छ। छोराहरूले जेसै गरेन आफूले पो गर्नुपर्छ त, उनीहरूको लागि पो गर्छ। बुहारी ल्याएपछि उही त होला नि, तपाईँहरू पनि उही होला नि।
कोही कोही बेला बुवा मलाई त खर्च चाहियो भन्ने छोराहरू माग्नु आउँछ आउँदैन तपाईँलाई?
आए कहाँबाट दिने, उनीहरूको हात खुट्टा छैन,
र पनि त नि अब बाउ बाउ नै हुन्छ, छोराछोरी छोराछोरी नै हुन्छ होइन।
उनीहरू हात खुट्टा छैन
यसो घुर्काउँदै हो बुवा चाहिँ अलिकति खर्च चाहिएको त दिने हो भनेर कोही कोही
कहाँ। अनि के अरे उनीहरूको जोडी जोडी बाँध्नेले पनि गरेर नसक्ने, मैले कसले बाँधेको खाएको छ तिनीहरूलाई। जाडक्सी त हामीले त पहिलादेखि नखाएको,
पहिले त्यो बेलादेखि नै है, भनेपछि त्यो बेलादेखि तपाईँहरूको परिवार चाहिँ एकदमै बुझ्ने परिवार रहेछ।
पहिलादेखि नखाएको।
जहाँ रक्सीले खाने मान्छे
तपाईँको के अरे भाइहरू सबै खान्छन्, के को हामीले बाउले नखाएर के गर्नु,
छोराहरू खाइहाल्छन् है।
छोराले खाइहाल्छन्, छोराले खाइहाल्छन्। अनि के
छोराहरू खान्छन् खाने र यसो नि त अब बाउले कमाइदिएकै थियो त, अनि टन्नै अनि जति खाँदा नि पुग्दैछ नि त छोराहरूलाई होइन।
पुगोस् कि नपुगोस् न अब खाएर।
अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? तपाईँ दुख बिराम कतिको भइराख्नुहुन्छ? यत्रो 97 सालको मान्छे
दुख बिमार छ भने हिँड्दैछु अहिले।
हिँड्दै हुन्छ, दबाई औषधि के खाँदै हुन्छ हुँदैन त्यस्तो केही
खानेकुरो त के भात त्यो पनि खायो, त्यति त हो नि।
बार्नुपर्ने त्यस्तो के के छ? केही छैन।
बाह्र छैन।
बिहानै उठेर तपाईँ के नास्ता गर्नुहुन्छ
नमस्कार। भात त के अरे
बिहान?
बिहान बेलुका त्यही त हो नि। माधवले पनि के अरे है तेरिका तिमी चाहिँ नसकिने छ मेरो दाइजो भनेर के नसक्नु हौ, अनि चार पायो भने तिमीहरूले मारिहाल्छन् भनिदिएँ। 6000 रुपियाँ, त्यतिखेर 6000 भनेको थुप्रो नि हौ।
त्यतिखेर डाङडुङ चाहिँ गरिदिइहाल्नु भयो।
ए गरिदिएँ ड्याङडुङ।
भनेपछि त्यो बेला पनि घुस चाहिँ चल्थ्यो है।
खै अनि दर्ता गर्नु मानेन। अनि
त्यो त घुसै खोजेको त होला नि।
पैसा दियो, माइला सुब्बालाई तल राखेँ, यहाँ दर्ता गर्दै पठाउँदै कोही कोही छुटपुट भएछ नि।
500 550 रोपनी जग्गा पास गर्नुभएको छ। अहिले त्यो छोराहरूले बेचबिखन त गरेको छैन होला नि छोरा?
यत्रो गर्दैन छोराहरूले गरेर मातिएर गरेछ नि।
मातेर धेर पग्यो त भरे नहुनेलाई छैन। अब हुनेलाई सबै छोराहरूको पनि 100 रोपनीभन्दा बढी होला नि त पास त होइन।
अहिले गाडी नै
अब यहाँको छैन, यो ठाउँ त अब यस्तो बन्छ भन्ने थियो र। पहिले कस्तो थियो फुपाजु यो जोरपाटी बजार तपाईँले थाहा पाउँदाखेरि?
के नि। ए त्यो त जग्गा सबै मैले लिएको थिएँ नि, मैले उकासेर लिएको थिएँ नि। अनि
यो त होइन, जस्तै यो जग्गाहरू त सबै अब पाखा नै थियो होला होइन, चौरी थियो, केही थिएन।
पाखरे थियो नि। अनि के अरे भेडा बाख्रा भैँसी गाई सबै पालेको थिएँ नि त यहाँ त्यतिखेर।
कतिवटा भेडा बाख्रा पनि पाल्नुहुन्थ्यो पहिले?
अनि पालेको थिएँ त भैँसी त 3 4 4 5वटा गाई बस्तु गर्दाखेरि त यहाँ डाँडै सबै छेल्ने थियो नि हौ।
कति माउ भैँसी पाल्नु भएको थियो
यहाँ मैले अन्दाजी गर्दैछु, यहाँ भोपालको के अरे मात्रै 2-3 करोड जति घाटा पर्छ यसपालि, मैले विचार्दैछु।
भोपालको मात्रै?
माइलाको के अरे त्यो अहिले घर बनाएको छ नि त्यो भोजबहादुर कार्कीले, त्यहाँ मात्रै मैले 1 करोड रुपियाँ त्यहाँ घाटा पऱ्यो, माथि 1 करोड, तल 1 करोड, 3 करोड त्यसलाई घाटा परेछ त्यसलाई माइलालाई।
माइलालाई कान्छालाई त परेको छैन होला
कान्छालाई के अरे कान्छाले पनि बेच्यो नि त, ऊ त्यो क्या त अनि बेचेको थियो पछाडिपट्टि।
पछाडि, घर पछाडिको?
अनि ऊ त्यो के अरे फिटियाहरू बसेको सबै अनि बेचेको त नि उनीहरूले।
ए हो र? ए अँ
अनि यहाँ जम्मा त्यो 40 रोपनी बिघा हो त्यो के अरे त्यहाँ पनि बेच्यो त्यसले।
अँ।
तिनीहरूले पैसा निकै लग्यो, त्यसले पनि 2-3 करोड नै लग्यो। अनि
जोरपाटीमा कति सालदेखि चाहिँ त्यो घर घडेरी बिक्रीबट्टा हुन थालेको?
घडेरी त के अरे 31 सालदेखि यहाँ नापी सर्वे भयो।
31 सालदेखि चाहिँ
अनि त्यहाँदेखि किनबेच भयो, छैन किनबेच पनि भएन, जग्गा दर्ता भयो।
अनि मात्रै किनबेच हुन थाल्यो है। त्यतिखेर चाहिँ सबैजनाले आएर किन्नु थाल्यो कि
अनि के अरे उसले घर बनाउनु थाल्यो।
घर बनाउनु थाल्यो? सबभन्दा सुरुमा कसले घर बनायो हजुर?
घर बनाउने त काले घिम्रे हो नि हौ पहिला, काले घिम्रे हो नि हौ पहिलाको घर बनाउने त डम्बरै नि हौ।
काले घिम्रे के अहिले कसको घर छ?
डम्बर भनेको घिम्रे त्यहाँ थिएन, बोक्रेमा थिएन पहिला।
खोइ म चिन्दिनँ कि।
अनि त्यो बुढी मान्छे थिएन पहिला,
मिस्त्री चाहिँ ऊ कि घरै पहिले जोरपाटीमा बनाउनु चाहिँ ऊ?
मिस्त्री होइन नि। ऊ घर त के अरे पहिला के अरे ऊ चौराघारेको घर वरतिर हो कि कहाँ लिएको थियो नि त्यसले। अनि
सबभन्दा सुरुमा जोरपाटीमा कसले घर बनायो भन्नु खोजेको?
घर त के अरे पृथ्वीनारायण कसैले पनि बनाएको थिएन त्यतिखेर त। त्यो जोरपाटीमा थियो, त्यो पछाडि के अरे उ गरिकन मात्रै के अरे पिर्सा सिंह इन्द्रको बाउले के अरे दोकान थाप्नेलाई एउटा सानो घर बनायो, त्यति नै हो।
सबभन्दा सुरुमा त्यहाँबाट सुरु भएको है।
त्यहाँदेखि सुरु भएको हो।
हुँदै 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 त्यतिखेर त्यो घडेरी कतिमा बिक्री हुन्थ्यो जोरपाटीको?
घडेरी त त्यत्तिकै नि, त्यत्तिकै दिएको।
त्यत्तिकै पो दिएको?
माटो के अरे त्यो पश्चिमको के अरे थारूहरू आउँथ्यो क्या, के डाँसी हो कि के हो के अरे
होइन, त्यो ऊ ढाकी भन्छ, ढाकीमा माटो थुपारेको थियो।
माटो बोकेर ढाकी थोप्पा भन्थे।
ए, यो बाटो खन्नुको लागि, बाटो बनाउनुको लागि पश्चिमको मान्छे आयो।
पहिले पश्चिमको आएको थियो नि त नि।
ल है साथीहरू, यो चाहिँ छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 2 जोरपाटी बजारदेखि नजिकै है। मटर खेती यस्तो छ, यस्तो मजाले फलेको छ है। असिनाले अलिअलि दाग लगाए जस्तो देखिन्छ। ल यस्तो छ। यो चाहिँ हाम्रो फुपाजुहरूको बारी हो। फुपाजुहरूको बारी, फुपाजु पनि यतै हुनुहुन्छ है क्या? ओहो, फुपाजु पनि यतै हुनुहुँदो रहेछ। के गर्दै हुनुहुन्छ? पुरै यहाँ त मटर पाकेर लेकमा एकदमसँगले बेच्ने बेला भएको छ। अहिले चाहिँ मटरको भाउ पनि राम्रै आएको छ। केही दिन अगाडि चाहिँ 17-18 रुपियाँ मात्रै किलोको थियो। ल फुपाजु के गर्दै हुनुहुन्छ? फुपाजु सेवारो होइन, के गर्दै हुनुहुन्छ? मटर टिप्दै हुनुहुन्छ?
हजुर अनि
म त यसो घुमफिरी तपाईँको यसो बारी खेती हेर्न आएको होइन, के गर्दै हुनुहुन्छ अब भनेर
हजुर होइन अनि यहाँ
अनि यसो घुम्दै आएको, यो मटर देखेँ अनि तपाईँ पनि माथिबाट देखेँ तपाईँलाई, त्यही भएर आएको।
हजुर
अनि सन्चै आराम कुशल हुन्छ?
अनि आरामै। अनि के त
सबै ठिकै छ फुपाजु, सबै ठिक छ। बरु तपाईँको कस्तो छ चाहिँ नि? तपाईँ सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ नि तपाईँ?
सन्चै। हजुर
के छ, कान अलिक कम सुन्नु थाल्नुभयो क्या पहिलेको भन्दा?
कान अलिक बन्द भयो पहिलाको धेरै,
कति वर्ष भयो यसरी कान बन्द हुन थालेको?
अब त 80देखि माथि 3-4 वर्ष पुगिसक्यो नि हौ।
होइन, कान बन्द चाहिँ कहिलेदेखि हुन थाल्यो?
भयो नि 1-2 वर्ष भइसक्यो।
तपाईँ कति सालको भयो फुपाजु?
म 97 भन्दा पनि भयो।
97 सालको।
97 सालको 2 महिना चाहिँ के अरे अलिकति लगाएको छ, 98 भन्दा पनि हुन्छ, 97 भन्दा पनि हुन्छ।
ए, तपाईँ खास कहाँ जन्मिनु भएको?
परादी पहिला त मामाले गाउँमै जन्मिएको त।
परादिनमै हो र? मामाली गाउँ कहाँ हो परादिन लु भनिदिनु त।
उही रामगञ्ज बुढो
तल छ छैन उहाँहरू चाहिँ आजभोलि?
कहाँ रामगञ्ज बुढो छ र हौ, उहिले म छ नि।
उसको सन्तानहरू
अनि के त्यो टेकेहरू के केहरू छ नि त नि।
टेकेहरू। परादिन चाहिँ मामालीमा जन्मिनु भएको तपाईँ?
पहिला के अरे रामगञ्ज बुढो आमाली बुढो थिएन?
खोइ म त चिन्दिनँ,
ए
पुरानो मान्छेहरू कसरी चिन्नु नि।
तपाईँहरूको गाउँमा त मजाले त हिँडेको थियो, लाटा भवनको घरतिर जाँदा।
ए उता लाटा बाहुनको कहाँ थियो त?
लाटा भवन दशरथको घर कहाँ छ त्यहीँ नै हो।
ए दशरथको घर, उता पर। दशरथ भन्दा पनि चिनिँदैन, दामोदर भट्टराई, त्यतातिर हिँड्नुहुन्थ्यो पहिले।
ए तपाईँहरूको घरदेखि अगाडि नै बाटो थियो क्या पहिला।
ए अनि 97 सालको मान्छे है। अनि
2 महिना चाहिँ के अरे 2 महिना चाहिँ अलिकति भेटेको छु।
यो जोरपाटीमा चाहिँ तपाईँ कति सालमा आउनुभएको?
जोरपाटीमा त 30-35 सालमा आएको।
तपाईँहरूको यो पहिले किपट हो कि तपाईँहरूले जग्गा किन्नु हो?
किपटै थियो नि, किपटै थियो नि।
यो सबै तपाईँहरूको किपट हो त?
कि होइन, यहाँदेखि यता चाहिँ हाम्रो पानथरे सुब्बाको
तपाईँ चाहिँ पानथरे सुब्बा हो?
होइन, ऊ चाहिँ पानथरे
पानथरे सुब्बाको यहाँ किपट थियो?
छ त। अनि के अरे त्यो सोमहरूको छैन।
अनि कसरी पानथरेको यहाँ किपट हुन्छ त नि?
अनि उनीहरूको दाजुभाइ हो नि त नि, हाम्रै दाजुभाइ हो नि तपाईँ।
ए तपाईँको दाजुभाइ उता गएको थियो?
होइन, उता के अरे पाँच थरमा गएको थियो नि काली खोलामा, मौवामा
ए मौवा, त्यहाँ पनि छ तपाईँहरूको दाजुभाइ?
छ नि। दाजुभाइ त कहाँ छन्, दाजुभाइ त खोजेर कहाँ सकिन्छ र अब के अरे
अनि यो जति पनि यो जोरपाटी बजार छ नि, यो खास कसको किपट हो त्यतिखेर?
यो हाम्रो माइला सुब्बाहरूको
माइला सुब्बा। तपाईँको के पर्थ्यो?
पदमबहादुर हाम्रो बढाउने हो।
ए बडाउको चाहिँ यो किपट हो है?
किपट भनौँ भने नि हामीले के अरे जिम्मा उसले ल्याएको थियौँ कि, अनि हामीले सबै बाँडेको नि। जिम्मा त कहाँ छ बर्मामा कहाँ छ।
बर्मा गएको छ जिम्मावाल?
अनि मुख्य कुलनन्दको सन्तानहरू बर्मामा छन् त,
कुलनन्दको सन्तानहरू चाहिँ बर्मा,
बर्मामै छन्।
उहाँहरूको छोराछोरीहरू
छैन, आएको छैन। यो माइला सन्तान मात्रै छ,
सब जेठाको सन्तान चाहिँ उता छ बर्मा,
बर्मामै छन्।
माइलाको सन्तान यता,
माइलाको सन्तान त के अरे पदमबहादुरहरू, त्यो माइला सुब्बा हो नि, माइला सुब्बाहरू त्यो के अरे त्यही हो माइलाको सन्तानहरू।
माइला सुब्बाहरू हाम्रो पालिका अध्यक्ष माइलाको सन्तान। तपाईँ
हामी कान्छाको सन्तान
कान्छाको सन्तान। ए कुरो त्यसो रहेछ।
होइन।
भनेपछि
हाम्रो तिन भाइ थियो क्या, रानन्द पहिला के अरे असल रूपबाट चाहिँ कान्छो, त्यो कान्छीपट्टिबाट के जन्मिएको हाम्रो सुब्बा माइला ए कान्छा मुखियाहरू। अनि बिचमा हामी जेठीपट्टिका दुई भाइ मात्रै, कान्छीपट्टिमा बिचमा एउटा जन्मियो के अरे यो कान्छा हाम्रो काजीमान कान्छा मुखियाहरू। अनि हामी तिन भाइको सन्तान भनौँ न,
तिन भाइको सन्तान चाहिँ यता माथि नै हुनुहुन्छ, दुई भाइको चाहिँ सन्तान यहाँ माथि, एक भाइ त जेठाको सन्तान त बर्मा गयो भनेको होइन?
दुई भाइको बर्मा गइसक्यो। माइलाको सन्तान त के अरे भुवानी चिन्छ होला नि,
खोइ चिन्दिनँ होला,
अनि ज्ञानी त के अरे चिन्छ नि, धेरै क्याप्टन हो कि
ए खोइ सुन्नु त सुनेको होला।
श्रीमतको छोरो,
ए अँ सुनेको सुनेको, अँ अँ।
त्यो पनि के अरे उतैतिर के अरे काठमाडौँ छ तिनीहरू पनि
अनि 30-35 सालमा चाहिँ तपाईँ यता आउनुभयो, तपाईँहरूकै यो चाहिँ आफ्नै किपट भनौँ न पहिलेको होइन?
आफ्नै किपर हो।
तपाईँहरूको किपट जम्मा कति थियो त्यतिखेर, कति रोपनी तपाईँहरूले चाहिँ नि
खै यति रोपनी भनेर त थाहै छैन हौ, त्यति
सबै त्यो डाँडा खोला सबै तपाईँहरूकै?
पहिला त थियो नि, अब
भनेपछि जोरपाटी बजारमा, जोरपाटीमा पहिलेको अरू कसैको थिएन, तपाईँहरूकै मात्रै हो?
हाम्रो मात्रै हो,
तपाईँहरूले बेच्नु भएको हो यो जोरपाटीको?
हाम्रै बेचेको। यहाँ के अरे यो खोलादेखि यो जुन उदेखि के अरे उता सिम्बादेखि उता त्यो अहिले त्यो छरेको थियो यता चाहिँ के अरे हाम्रो काली खलेको, काली खल्यो भने काली खोलामा बसेको थियो कि, अनि काली खले त्यो पनि हाम्रो दाजुभाइ नै हो, तर उनीहरूले अंश पायो नि त नि, अंश उनीहरूले पायो नि त नि।
यो परबाट अंश दिनुभयो।
अहिले के अरे त्यो सोम त के अरे त्यो उसमा बसेको छ नि त हौ, सदन स्कुलदेखि अलिक वरतिर के अरे त्यो लोकबहादुरको घरमा बसेको छ नि, लोकबहादुर सिद्धिमानेको छोरो।
ए कहाँ? ए अनि यो तपाईँहरू तिन भाइको किपट रहेछ बाबुखाल होइन? कति कति भागी लगाएको थियो त्यो बेला?
भागी त अब बरोबर बाँडेको, अब कति छ नि। अब यहाँदेखि उता र कान्छा मुखेको छ, अनि के अरे त्यही के अरे पदमबहादुरको छ, त्यति त नि।
तपाईँको बाबुखालमा चाहिँ बुवालाई चाहिँ कति भाग परेको थियो तपाईँलाई ठ्याक्कै थाहा छ?
बाउलाई त के थाहा हुने हो, हामी के अरे 6-7 वर्षमै बुढा खसेको, अनि कहाँ थाहा
भनेपछि सबै तपाईँलाई नै थाहा छ त, तपाईँमै त जिम्मेवारी आयो होला नि त्यो बुवा पछाडि त।
हुने। जिम्मेवारी त आयो नि, अब के गर्नु त्यतिखेर। ए कति छ उनीहरू बाउहरूले नै बाँडेको नि पहिला।
ए बाउहरूले बाँडेको। अनि तपाईँले चाहिँ कति रोपनी जति चाहिँ होइन, अब सब अहिले त हदबन्दी पनि त थियो त्यतिखेर होला होइन?
हदबन्दी थियो नि, पुछारी र हामीले एक भाइको सन्तान हौँ हामी।
हदबन्दी थियो होला, हदबन्दीले गर्दाखेरि आफ्नो किपट पनि पुरै दर्ता गर्नु पाउनु भएन होला कि पाउनुभयो?
पाइयो नि हौ, के के पैसा कम मिल्काएँ मैले त, पैसा यति मिल्काएँ भने थाहा छैन।
आफ्नो किपट दर्ता गर्नुको, आफ्नो बारी जमिन दर्ता गर्नको लागि।
दर्ता गर्दाखेरि त के अरे पैसा के अरे हदबन्दी लागेर अनि कहाँ त्यतिखेर के अरे 31 सालमै 5000, अनि के अरे तल के अरे गाउँमै के अरे निक्लियो, यहाँ 350, तल के अरे 200, 500, मरौङको गर्दाखेरि थुप्रो भयो नि। मैले 10,000 रुपियाँ पैसा त 31 सालमै तिरेको हो,
एक सालमै?
31 सालमा।
ए 31 सालमा 10,000 पैसा।
अनि जम्मै त गरेँ नि मिलाउनु त।
त्यो 31 सालको 10,000 पैसा अहिलेको कति जति हो?
ए त्यतिखेर त के अरे यो 5000मा सबै दिए भन्दै थियो हातबन्दीमै। त्यो पर तपाईँको दशरथले वनपाला गरेको छैन त्यो मामाहरूको, त्यो जग्गा पनि हेर्नु गएँ, तर यहाँ जग्गा बेसी भयो अनि के अरे नलिनुमा पऱ्यो।
भनेपछि जग्गा चाहिँ तपाईँ जोडेको जोडेको यत्रो पगितो भएर पनि त्यतिखेर अझै जोड्नु मन लाग्थ्यो तपाईँलाई जग्गा?
होइन त्यतिखेर जोड्नु भनेर विचार गरेको थिएँ कि त्यो वनमा सबै घुमेँ। अनि मामा बलजित मामा र के अरे मकनसिंह मामाहरूले पनि के अरे यो हामी दर्ता गर्नु सक्दैनौँ, गर्छ भने गर भनेर गएँ। त्यहाँ हेरेँ जग्गा पनि, त्यो अलैँची बारी रहेछ त्यहाँ, त्यो वरतिर के अरे ढोडेलीको घर, ए के जसीको घरदेखि अलि वरतिर त सबै उनीहरूको रहेछ।
हेरेको नि।
अनि तपाईँले पछि कति रोपनी चाहिँ दर्ता गर्नुभयो?
मैले त दर्ता गरेँ नि हौ थुप्रो, जम्मा कतिवटा 550 यहाँ गरेँ, तलको 4 बिघा जमिन, अझै के अरे परको के अरे कुलझोडाको त बिग्रिएर कुलझोडा गर्दाखेरि त कता हुने रहेछ रहेछ, तर नभएकै राम्रो भयो।
हो।
कुलझोडाको बिग्रिएर कुलझोडामा धेरै बिग्रियो नि हौ पैसा। त्यतिखेर जमानामा त ओर्लाबारीमै जग्गा के अरे त्यत्रो जग्गा थिएन, त्यो जग्गा हामीले गाडी बाँडेको थियौँ। मैसुर सुब्बा, ढुन्डीराज, रामसाहु सबैले के अरे मिलाएर के त्यहाँ बनाएको थियौँ नि हामीले, घरै बनाएको थियौँ नि। बनाउनु सुरु गरेको थियौँ, ज्यान मुद्दा पऱ्यो त्यतिकै छोडेर आइहाल्यौँ। ए त्यहाँ त के अरे त्यो अहिले सहर बजार हेर्दाखेरि त्यहाँ म जानै सकेको छुइनँ। मेरो त जम्मा 5वटा त घर ठुल्ठुलो 5वटा घर त हुने जग्गा नै बाँडेको हामीले
अनि यहाँ चाहिँ जम्मा कति तपाईँले एक खाइल मात्रै 500 रोपनी गर्नुभयो पास?
गरेँ नि पहिला गरेँ अनि गरेर त यहाँ छोराछोरी सबैको नाममा राखेँ गरेँ नि हौ।
अनि अरू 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 कति अरू अरू कति गर्नुभयो त्यस पछाडि? छोराछोरीको पनि गर्नुभयो? जम्मा टोटली कति सय रोपनी गर्नुभयो?
यहाँ 550 नि हौ
550 रोपनी चाहिँ तपाईँले यहाँ गर्नुभयो।
गरेँ, तर सबैको नाममा राखेँ नि।
त्यही त। अनि तपाईँकोमा त 80 रोपनी भन्दा दिँदैन नि होइन?
तपाईँको फुपूकोमा राखेँ, छोरीहरूको नाममा राखेँ, भाइहरूको नाममा राखेँ, बुहारीहरूको नाममा सबै राखेँ नि।
तपाईँ चलाख मान्छे नि होइन? नभए त त्यो जग्गा आफ्नो जग्गा पनि खोसिने खोसिने खतम पारिहाल्थ्यो होइन?
पुरा खुसी खतम पारेको नि। अनि तपाईँको बुबाले पनि आएको थियो नि त्यतिखेर, के अरे जग्गा अलिकति भनेको थियो, तर उसले के अरे त्यो बल्ल बल्ल फकाएर त्यसलाई सुब्बालाई के अरे यो मणिकुमारको घरमा लु हाम्रो त्यो सालो केटो दिनुपर्छ भन्दाखेरि दिने, छोरा पनि लिने लिने। अनि सुब्बा महिलाले के पदमबहादुरले लु दिउँ भनेर दियो।
ए त्यसरी चाहिँ त्यो हाम्रो जग्गा चाहिँ पहिले त्यसरी दिनुभएको तपाईँहरूले। अनि तपाईँले अनि यो अहिले जति अब 500 550 रोपनी जग्गा पास गर्नुभएको छ, अहिले त्यो छोराहरूले बेचबिखन त गरेको छैन होला नि? छोरा
यत्रो गर्दैन छोराहरूले गएर मातिएर गरेको छ नि।
मातेर धेर पग्यो त भरे नहुनेलाई छैन, अब हुनेलाई सबै छोराहरूको पनि 100 रोपनीभन्दा बढी होला नि त पास त होइन?
गाडी नै
अब यहाँको छैन, यो ठाउँ त अब यस्तो बन्छ भन्ने थियो र? पहिले कस्तो थियो फुपाजु यो जोरपाटी बजार तपाईँले थाहा पाउँदाखेरि?
थिएन नि। ए त्यो त जग्गा सबै मैले लिएको थिएँ नि, मैले उकासेर लिएको थिएँ नि। अनि
यो त होइन, जस्तै यो जग्गाहरू त सबै अब पाखा नै थियो होला होइन?
पाखरे थियो नि, अनि के अरे भेडा बाख्रा भैँसी गाई सबै पालेको थिएँ नि त यहाँ त्यतिखेर।
चौरी थियो, केही थिएन। कतिवटा भेडा बाख्रा पनि पाल्नुहुन्थ्यो पहिले?
अनि पालेको थिएँ त भैँसी त 3 4 4 5वटा गाई बस्तु गर्दाखेरि त यहाँ डाँडै सबै छेल्ने थियो नि हौ।
कतिमा भैँसी पाल्नु भएको थियो? ए डाँडैभरि?
तपाईँको फुपूले के अरे फेरि गाई बस्तु पाल्नुपर्छ भनेर यत्तिकै पालेको थियो।
पाल्नुभयो टन्नै। अनि यो पहिले अब यतातिर चौरी थियो, खर्क थियो, अनि अहिले जुन जोरपाटी बजार बसेको छ त्यो एरियामा कस्तो थियो त्यतिखेर? घर थियो थिएन?
थिएन, त्यहाँ दुईवटा घर र के अरे त्यो तीर्थ सिंह थियो।
केही थिएन? अनि त्यो बेला कसरी जोरपाटी नाम चाहिँ रह्यो? तपाईँलाई यो जोरपाटी नाम रहनुको कारण?
अनि जोरपाटी नै थियो नि त, जोरपाटी नै बजारै थियो नि त। अनि के अरे जोरपाटी बजार त्यो मासतिर त्यो पूर्ण साहुकोमा एउटा थियो, अलिक तलतिर एउटा थियो, पार्टी नै थियो नि, एउटा एउटा थियो, जोर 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 एउटा एउटा थियो जोरपाटी
पार्टी थियो, एउटा एउटा पार्टी थियो? ए दुई दुईवटा पार्टी, अनि त्यो भएर जोरपाटी। ए त्यसरी चाहिँ नाम रहेको हो जोरपाटी।
पहिलादेखि नै।
त्योभन्दा पहिले चाहिँ के नाम थियो?
पहिला त खै जोरपाटी नै भन्थ्यो, यसलाई याक्सा खर्का के के जति भन्थ्यो पहिला।
ए त्यो बदमा। अनि पछि जोरपाटीमा त्यो बेला सुरुमा कसको घर थियो तपाईँलाई याद छ?
कसको न कसको कोही पनि थिएन नि, थिएन, गोठ मात्रै हो,
कोही थिएन। तपाईँहरूको पनि थिएन? तपाईँहरूको पनि गोठ मात्रै थियो?
गोठ मात्रै थियो। हो म त के अरे पछाडि आएको त के अरे 16 सालमा मात्र मैले यो उकासेर अनि अब उकासेर पछाडि के अरे 5-6 वर्ष पछाडि मणिकुमारलाई पल्लो बल्ल पैसा दियो, अनि उसले पनि भागी पायो नि। पहिला त मैले भट्टराईले के अरे साह्रै गरेर ड्याममै उकासिदिएँ नि यहाँ सबै
भट्टराईहरूलाई?
उकासिदिएँ। अनि के अरे सुब्बा माइला हाम्रो सुब्बा मणिकुमारलाई पनि पछाडि अनि लु म पैसा उठाइँदैन भन्यो भने ए लु दिया पैसा जे भए पनि भनेर 2-4 वर्ष पछाडि दियो त्यसले।
ए तपाईँले मणिकुमारको पनि उकास दिनुभएको?
मणिकुमार त थिएन नि त्यतिखेर त, अब बिचरा ऊ पनि बालखा म पनि बालखा नै थिएँ नि त्यतिखेर त।
थिएन थिएन।
अनि
अनि त्यसरी भयो, त्यसरी मेजोरिटी बढ्दै बढ्दै गयो। अनि सुरुमा पछि जोरपाटीमा कति सालदेखि चाहिँ त्यो घर घडेरी बिक्रीबट्टा हुन थालेको?
बढ्दै गयो घडेरी त के अरे 31 सालदेखि यहाँ नापी सर्वे भयो, अनि त्यहाँदेखि किनबेच भयो।
31 सालदेखि चाहिँ अनि मात्रै किनबेच हुन थाल्यो है? त्यतिखेर चाहिँ सबैजनाले आएर किन्नु थाल्यो कि?
होइन किनबेच पनि भएन, जग्गा दर्ता भयो। अनि के अरे उसले घर बनाउनु थाल्यो, घर बनाउने त काले घिम्रे हो नि हौ पहिला, काले घिम्रे हो नि हौ पहिलाको घर बनाउने त डम्बरै नि हौ।
घर बनाउनु थाल्यो। सबभन्दा सुरुमा कसले घर बनाए? हजुर, काले घिम्रे के अहिले कसको घर छ?
डम्बर भनेको घिम्रे त्यहाँ थिएन, बोक्रेमा थिएन पहिला।
खोइ म चिन्दिनँ कि।
अनि त्यो बुढी मान्छे थिएन पहिला,
मिस्त्री चाहिँ ऊ कि घरै पहिले जोरपाटीमा बनाउनु चाहिँ ऊ?
मिस्त्री होइन नि। ऊ घर त के अरे पहिला के अरे ऊ चौरा घरेको घर वरतिर हो कि कहाँ लिएको थियो नि त्यसले। अनि
सबभन्दा सुरुमा जोरपाटीमा कसले घर बनायो भन्नु खोजेको?
घर त के अरे पृथ्वीनारायण कसैले पनि बनाएको थिएन त्यतिखेर त। त्यो जोरपाटीमा थियो।
सबभन्दा सुरुमा
त्यो पछाडि के अरे उ गरिकन मात्रै के अरे पृथ्वीसिंह इन्द्रको बाउले के अरे दोकान थाप्नेलाई एउटा सानो घर बनायो, त्यति नै हो।
त्यहाँबाट सुरु भएको है।
त्यहाँदेखि सुरु भएको हो।
हुँदै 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 त्यतिखेर त्यो घडेरी कतिमा बिक्री हुन्थ्यो जोरपाटीको?
घरिघरि त त्यत्तिकै नि, त्यत्तिकै दिएको
त्यत्तिकै पो दिएको? के धया लाउन आउँथे कि?
भएन सर। के अरे अब हदबन्दी लाग्छ भने सबैले दिएको नि हौ, एक दुईजनाले त्यत्तिकै दिएको थियौँ।
ए हदबन्दी लाग्नुभन्दा गरी खाऊ आफै नापी गर दर्ता गर भन्नुभयो तपाईँहरूले।
गरी खाऊ भनेर पहिला दिएको थियो। ए दर्ता गर्नु थियो।
अधिकार त तपाईँहरूकै थियो नि त। उनीहरूले तपाईँहरूलाई
अनि के अरे जगरिया यहाँ बन्द गर्ने थियो कि, तर यहाँ मैले के अरे केही भने नि दर्ता गर्ने मानेन। म कुल झोडामा, रन्जनी झोडामा, पर के जाति झोडामा सबै घुमेर आएँ। अनि दर्ता गरेका छन् सबै। अनि के अरे हाम्रो कुल झोडामा पनि त्यस्तै गरेको छ, त्यो चाल पाएँ। अनि दर्ता गर्ने मानेन, यहाँ तिरी सकिँदैन भन्थ्यो। अनि मैले विचार गरेको छु। अनि बाले के भन्यो भने प्रधान पञ्चले लु के के गर्नुपर्ने पर्दैन त, के अरे अब दर्ता गरौँ त गरौँ भने। अनि 6000 कि 7000 त एक दिन एक रातमा उठाउनु लाएँ। अनि प्रमुखलाई घ्याप्पै दिएँ, चालै नपाइकन उसले माधवले त चाल नपाइकन बजाइदिएको के
तपाईँ पनि खत्रै।
माधवले के अरे माधवले पनि के अरे है तेरिका तिमी चाहिँ नसकिने छ दाइजो भनेर के नसक्नु हौ। अनि चाल पायो भने तिमीहरूले मारिहाल्छन् भनिदिएँ। 6000 रुपियाँ, त्यतिखेर 6000 भनेको थुप्रो नि हौ।
त्यतिखेर डाङडुङ चाहिँ गरिदिइहाल्नु भयो।
ए गरिदिएँ ड्याङडुङ।
भनेपछि त्यो बेला पनि घुस चाहिँ चल्थ्यो है।
खै अनि दर्ता गर्नु मानेन। अनि आएँ पैसा दियो, माइला सुब्बालाई तल राखेँ, यहाँ दर्ता गर्दै पठाउँदै कोही कोही छुटपुट भएछ नि।
त्यो त घुसै खोजेको त होला नि। अनि त्यस पछाडि जोरपाटीमा घर बढ्दै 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 गयो। यो जोरपाटीमा बाटो चाहिँ कति सालमा आएको तपाईँलाई थाहा छ?
बाटो त पछाडि आएको 30-35 सालदेखि आएको हो। पहिला त तल आएको थियो,
कसरी त्यो बाटो सरकारले खनेको कि श्रमदानबाट खनेको कि त्यतिखेर के थियो?
पहिला त त्यत्तिकै हामीले खुनेको थियौँ कि होइन।
तपाईँले खन्नुभएको?
पहिला त के अरे यसो के जाति भन्थ्यो नि, त्यतिखेर खुन्ने मात्र थियौँ नि। सुब्बाजी मालेर बाटो खुन्नुपर्छ भनेर खुन्यौँ, तर पछाडि त के अरे आयो नि यहाँ।
ए पहिले चाहिँ सुरुवाती चाहिँ तपाईँहरूले नै गर्नुभएको, सुब्बा जिम्मेवारले खन्नुपर्छ भन्थ्यो,
पहिला अनि त्यहाँदेखि त के अरे जिम्माले अलिअलि बाटो नि खसिरी पसिरी गरेको थियौँ नि।
खोस्री पोस्री गऱ्यो अनि पछि ठुलो डोजरै आयो त्यतिखेर
डजर थियो होला तल धनकुटा हुँदो त थियो होला,
धनकुटादेखि उँधो चाहिँ। अनि यता चाहिँ पछि के डोजर आएन र यता बाटो खन्नु, सुरुको बाटो खन्नु
थिएन
हो र?
थिएन, डोजर आएको थिएन। के अरे हातले नै के अरे गर्दै के अरे के जाति भन्छन् सानो झापड के जाति ल्याउँदै थुपार्दै गरेको नि तिनीहरू त पहिला। अनि कहाँ आएको थियो र यहाँ थिएन नि पहिला।
के थुपार्दै चाहिँ माटो?
माटो नि, माटो के अरे त्यो पश्चिमको के अरे थारूहरू आउँथ्यो क्या, के डाँसी हो कि के हो त्यो बोकेर ढाकी थुपार्दै भन्थ्यो।
होइन त्यो ढाकी भन्छ, ढाकीमा माटो थुपारेको थियो। ए यो बाटो खन्नुको लागि, बाटो बनाउनुको लागि पश्चिमको मान्छे आयो।
पहिले पश्चिमको आएको थियो नि त नि
ए अनि त्यस पछाडि पछि बाटो बन्यो होइन त।
बाटो बनाएको।
अनि अब तपाईँलाई अब होइन त्यो बेला नैदेखि यो ठाउँ यस्तो बन्छ होला भन्ने लागेको थियो थिएन तपाईँलाई?
लाग्नु त के हौ, लाग्नु त के के लाग्थ्यो, लाग्नु त के अरे, तर एउटा भन्नै त के अरे हाम्रो बुढो ससुराले भन्थ्यो, जोरपाटीलाई के अरे यो नातिनी दिएको जोरपाटीको लागि दिएको हो भन्थ्यो।
लागेको थियो थिएन होला?
त्यसले त जाने गरेछ त्यो बुढोले,
ए तपाईँलाई पुरुन्दे बुढो उहाँले चाहिँ नि बाजेले चाहिँ नि नातिनी दिएको चाहिँ जोरपाटी बनाउनुको लागि।
पुरुने बुढो भने ससुराले। अनि नातिनी पनि दिएको थियो नि त मणिकुमार के छ त्यो मनिषा के भन्छन् हौ, त्यो बुहारी दिएको थियो नि।
ए
ल्याएको नि हौ, नखन्दा गरी हौ सिंहमाले।
अनि के छ अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? तपाईँ दुख बिराम कतिको भइराख्नुहुन्छ? यत्रो 97 सालको मान्छे
दुख बिमार छ भनौँ भन्ने हिँड्दैछु अहिले।
हिँड्दै हुन्छ, दबाई औषधि के खाँदै हुन्छ हुँदैन त्यस्तो केही
खानेकुरो त के भात त्यो पनि खायो त्यति त हो नि।
बार्नुपर्ने त्यस्तो के के छ? केही छैन।
बाह्र छैन।
बिहानै उठेर तपाईँ के नास्ता गर्नुहुन्छ?
नमस्कार। भात त के अरे
बिहान
बिहान बेलुका त्यही त हो नि।
टक्क उठ्यो खायो, त्यस्तो सुगर प्रेसर केही छैन?
सुगर प्रेसर त थियो, तर अब दबाई चाहिँ अलिअलि खाँदैछु भनौँ न।
ए दबाई खाँदै हुन्छ। त्यो पहिले दहीमै ज्यादा खाएर नै त्यो पावर शक्ति अहिलेसम्म हो तपाईँहरूको?
खै थाहै छैन हौ त्यो त अब।
होइन, पहिले सानोमा कतिको दहीमहीहरू खानुभयो?
दही मही त असममा त खाएकै छ भनौँ न।
होइन, पहिले सानो
पहिला पनि दही दुध त खाने हो, हाम्रो बुबा नै त दही दुध बेगर रहि नसक्ने कि।
त्यही त, दही दुध खानेको परिवारमा चाहिँ अलिकति स्वस्थ हुँदो रहेछ पछिसम्म, मैले देखेअनुसार हो कि होइन?
खै कस्तो
तपाईँको अनुभव कस्तो छ?
छ हौ थाहै छैन।
जाँड रक्सी खाने चाहिँ अलिक छिटै गइहालेको देखिन्छ
जाँड रक्सी त हामीले त पहिलादेखि नै नखाएको,
पहिले त्यो बेलादेखि नै है।
पहिलादेखि नखाएको।
भनेपछि त्यो बेलादेखि तपाईँहरूको परिवार चाहिँ एकदमै बुझ्ने परिवार रहेछ। जाँड रक्सीले खाने मान्छे
तपाईँको के अरे भाइहरू सबै खान्छन्, के को हामीले बाउले नखाएर के गर्नु,
छोराहरू खाइहाल्छन् है।
छोराले खाइहाल्छन्, छोराले खाइहाल्छन्। अनि के
छोराहरू खान्छन् खाने र यस्तो नि त अब बाउले कमाइदिएकै थियो त, अनि टन्नै अनि जति खाँदा नि पुग्दैछ नि त छोराहरूलाई होइन।
पुगोस् कि नपुगोस् न अब खाएर।
अनि यो ठाउँमा त तपाईँभन्दा जेठो मान्छे अरू कोही छ जोरपाटीमा?
खै छ कि छैन अहिले त थाहा छैन हौ, यहाँ त
छैन होला सायद तपाईँभन्दा जेठो मान्छे।
छैन होला, तर
तर तपाईँ यत्रो उमेर भए पनि बिहानदेखि बेलुकासम्मै काम गरिराख्नुहुन्छ है।
काम त गर्नु पऱ्यो नि त,
काम नै रहेछ स्वास्थ्य होइन, तपाईँले बुझेको
खै काम नै हो अब।
काम नै।
तर खै छोराहरू
तपाईँ बसी खाने भएको भए त्यत्तिकै काम नगर्ने भएको भए तपाईँलाई रोग लाग्थ्यो।
अब खै बस्दैन,
छोराहरू कोही छैन यहाँ, सबै छोराले छोडेर गयो तपाईँलाई
कोही छैन, छोराले जाओस् न उनीहरू।
होइन? उनीहरू आफ्नो आफ्नो गरी खाँदैछन् नि त।
अब गरे खाए पनि नखाए पनि अब दिएपछि जेसुकै गरोस् न।
अहिले चाहिँ तपाईँसँग को को हुनुहुन्छ? तपाईँ ए छोरीसँग, छोरी तपाईँ हुनुहुन्छ, दुईजना मात्रै बस्नुहुन्छ है?
अहिले त माइली छोरी छ नि त। अनि कहाँ हिँड्नु अब? ए ल
दुईजना अहिले चाहिँ बस्नुहुन्छ। भनेपछि छोरा बुहारीले छोडेर गए।
गए।
के भन्नुहुन्छ यो छोरा बुहारीलाई यही भिडियो मार्फत भनिदिनु त, के भन्नुहुन्छ?
छोराले जेसुकै गरेन आफूलाई गरेर बुढा भएपछि आफूले गरेर खानु परेन, उनीहरूले गरेकोले पुग्छ र
होइन, तपाईँले त नगरी खाँदा पनि पुगिहाल्छ नि, अब छोराहरूसँग गएर बस्दा पनि पुगिहाल्यो।
के को नगरी खानु पुग्छ। छोराले जेसुकै गरेन आफूले पो गर्नुपर्छ त, उनीहरूको लागि पो गर्छ। बुहारी ल्याएपछि उही त होला नि, तपाईँहरू पनि उही होला नि। तर अहिले त बुवा आमासँगै बसेको छ होला तपाईँ।
त्यही त। ए म त आमासँगै छु, आमासँगै छु, आमासँगै छु।
हाम्रो त के अरे
जेस भनेपछि अब तपाईँले गर्नुपर्ने कर्तव्य गरिदिनु भयो। छोराछोरी छोरा बुहारी आफ्नो ठाउँमा गरी खान्छन्, तपाईँ चाहिँ नि आफ्नो ठाउँमा गरी खानु भएको छ।
आयो आफै गरी खाने।
अब हुन त तपाईँले यो नगर्दा पनि खान पुग्ने नै हो होइन, तर पनि तपाईँ आफ्नो स्वास्थ्यको लागि त्यत्तिकै किन बस्नु भनेर
ए होइन, काम त गर्नुपर्छ, नखाए पनि काम त गर्नुपर्छ।
काम गरिराख्नु भएको छ। अरू के छ, तपाईँले वस्तुहरू पनि पाल्नु भएको छ?
पाल्दिनँ म त।
यही मटर खेती, आलु खेती
यी सबै नानीहरूलाई दिएको छु, यता माथि पनि दिएको छु, तल पनि।
सबै अरूलाई कमाउनु दिनुभएको छ।
अरूलाई यी छोराले त बेच्दै हिँड्दैछ जतासुकै गरेन। कमाइदिएपछि गरे पनि खाए पनि खान्छ, नखाए पनि खाँदैन।
बाउले दिनु दिएकै हो होइन, 100 रोपनीभन्दा माथि त सबैलाई दिनुभयो नि तपाईँले, दिनु भएन?
दिएकै छ। अनि काम थियो नि तल के अरे 2 करोड जति त काजीमाने मात्रै हान्ती भइसक्यो।
काजीमाने पनि छ टन्नै।
अनि काजीमाने त्यो बोर्डिङ बसेको खाइल त सबै मेरो हो नि त नि।
ए
त्यो पर के अरे माउलदेखि अलिक वरतिर बोर्डिङ छैन, अनि त्यो अलि माथि हालको छेउमा, अनि माथि काजीमानेमा 1 लाख नै त्यो उतातिर पूर्वपट्टि त के अरे तल त्यो ओख्रेली बसेको खाइल साइलदेखि माथि त्यो बाँसमिठा जाने बाटोदेखि उता त सबै तलसम्म मेरो हो नि त्यो।
अँ
त्यहाँ पनि छोराले गरेर खा भन्दा गरेन, जेसुकै गरेन भनेको छ। अब आफ्नो पर फेरि तपाईँको फुपू बेलामाथि गयो कि अनि हिम्मत नि आयो।
जेसुकै गर्नु। अब त्यही त, तपाईँ अब फुपू बेलामा जानुभयो, त्यो भएर तपाईँलाई एकदमै गाह्रो भयो चाहिँ नि, होइन त?
अनि नभएदेखि त के अरे जग्गा त तल 2 करोड रुपियाँ घाटा पऱ्यो। यहाँ मैले अन्दाजी गर्दैछु, यहाँ भोपालको के अरे मात्रै 2-3 करोड जति घाटा पर्छ यसपालि मैले विचार्दैछु।
भूपालको मात्रै?
माइलाको के अरे त्यो अहिले घर बनाएको छ नि त्यो भोजबहादुर कार्कीले त्यहाँ मात्रै मैले 1 करोड रुपियाँ त्यहाँ घाटा पऱ्यो, माथि 1 करोड, तल 1 करोड, 3 करोड त्यसलाई घाटा परेछ त्यसलाई माइलालाई।
माइलालाई? कान्छालाई त परेको छैन होला?
कान्छालाई के अरे कान्छाले पनि बेच्यो नि त, ऊ त्यो क्या त अनि बेचेको त्यो पछाडिपट्टि।
पछाडि घर पछाडिको?
अनि ऊ त्यो के अरे फिटियाहरू बसेको सबै अनि बेचेको त नि उनीहरूले।
ए हो र? ए अँ।
अनि यहाँ जम्मा त्यो 40 रोपनी बिघा हो त्यो के अरे त्यहाँ पनि बेच्यो त्यसले। तिनीहरूले पैसा निकै लग्यो, त्यसले पनि 2-3 करोड नै लग्यो। अनि सोमिनालाई दिएको छु, अब सोमिनले के अरे त्यो आहालेलाई दिएको थियो, अब त्यहाँ अलिकति बाँकी छ, यहाँ तल छ, अब छोरीहरूलाई बिहे गरेर खान्छ। अनि
छोरीहरू सबैलाई दिनुभयो नि?
दिएको
सबैको छ टन्नै पुग्दो, कसैले गुनासो गर्ने ठाउँ राखिदिनु भएको छैन
छैन मलाई त कसैले पनि।
कसैले?
अनि के अरे अब उनीहरूले के अरे छोराछोरीलाई सम्पूर्ण सबैले पुऱ्याइदिएको, उनीहरूले के अरे अब गरी खानु गरिरहनु नगर्नुको त उनीहरूको विचार हो।
पुग्दो दिनुभएको, पुग्दो उनीहरूको विचार, तर पुग्दो दिनुभएको। त्यति जग्गा जमिन भएपछि जसले पनि गरी खान सक्छ होइन त?
ए यिनीहरूले के अरे बसी बसी खानै पुग्ने हो,
पुग्ने हो। अँ।
तर अब जेसुकै गरेन अब
तर जेस गरी खाइरहेछ, राम्रै छ त। कि कोही कोही बेला बुवा मलाई त खर्च चाहियो भन्दै छोराहरू माग्नु आउँछ आउँदैन तपाईँलाई?
आए कहाँबाट दिने, उनीहरूको हात खुट्टा छैन,
र पनि त नि अब बाउ बाउ नै हुन्छ, छोराछोरी छोराछोरी नै हुन्छ होइन।
उनीहरू हात खुट्टा छँदैछ
यसो घुर्काउँदै हो बुवा छ भने अलिकति खर्च चाहिएको त दिने हो भनेर कोही कोही।
कहाँ। अनि के अरे उनीहरूको जोडी जोडी बाँध्नेले पनि गरेर नसक्ने, मैले कसले बाँधेको खाएको छ तिनीहरूलाई।
त्यो पनि हो हुन्छ होइन। अनि ठिकै छ।
अनि
त्यसो भने अब तपाईँ अहिले यहाँ मोटर टिप्दै हुन्थ्यो, मैले एकछिन अल्मलाएँ तपाईँलाई, कहाँनिर टिप्दै हुन्थ्यो मोटर चाहिँ आज?
त्यहाँ माथि टिप्दैछ होइन, यहाँ माथि पनि त छौ, यहाँ माथि पनि त छौ, त्यो केही लानुपर्ने छौ
लु जाउँ, लु हिँड्नु तपाईँ मोटर बारीतिर। ए के लानु? लु मैले पनि सहयोग गर्नुपर्छ भने म पनि गरिदिन्छु, बोक्नु सहयोग।
होइन, होइन यहाँ हाँसुदी लानु परेछ।
के हँसिया? यो चाहिँ तपाईँको स्टोर गर्ने रुम, सामानहरू राख्ने?
सामानहरू राख्ने
ए यताउता भित्र राख्नुहुन्छ?
भित्र राखिन्छ।